दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, घर गृहमा हामीले पूजा मन्दिर बनाएका हुन्छौँ या पूजा रुम बनाएका हुन्छौँ। त यो पूजा रुममा विशेष गरिकन सफलता प्राप्तिका लागि, धर्म प्राप्तिका लागि, अर्थ प्राप्तिका लागि, ऐश्वर्य प्राप्तिका लागि विशेष गरिकन राख्नु यस्ता प्रकारका यी चिजहरू सज्जनवृन्द अनिवार्य राख्नु। यसले घर गृहमा सुख शान्तिको अभाव हुन दिँदैन। घर गृहमा क्लेश हटेर जान्छ, बाधा हटेर जान्छ, व्यवधान हटेर जान्छ, अनिष्टता हटेर जान्छ, वास्तु सम्बन्धीको दोष पनि निवारण हुने गर्दछ सज्जनवृन्द। यदि वास्तु बिग्रेको छ, घर त बनाइहालियो, भत्काउने कुरो पनि छैन, बिगार्ने कुरा पनि छैन, तर केही गर्दा पनि सार्न सकिन्न भनेपछि यस्ता प्रकारका चिजहरू घरको पूजा रुममा हामीले जहाँ भगवान देवी देवताको आराधना गर्छौँ, जहाँ मेडिटेसन गर्छौँ या भगवानका मन्त्रहरूको गायन गर्छौँ, त्यो पूजा रुममा भगवानको मन्दिरमा विशेष गरिकन राख्नु होला सज्जनवृन्द। अति नै शुभ हुने गर्दछ, अति नै राम्रो हुने गर्दछ। घर गृहमा लक्ष्मीको अटुट कृपा हुने गर्दछ सज्जनवृन्द। जगदम्बिका भगवती माता लक्ष्मीको कृपा हुने गर्दछ घर गृहमा, विशेष गरिकन भनेको पूजा रुममा या पूजा कोठामा या त भगवानको मन्दिरमा जहाँ हजुरले पूजा गर्नुहुन्छ, मन्दिर त हुन्छ घरमा, त्यहाँ विशेष गरिकन भनेको यी चिजहरू राख्नाले अति नै शुभ हुने गर्दछ, सफलता प्राप्ति हुने गर्दछ, आनन्दताको प्राप्ति हुने गर्दछ सज्जन। त पहिलो चिज रहेको छ पूजा रुममा मन्दिरमा राख्ने चिज, विशेष गरिकन भनेको मयूरको पंख, यो राख्न नछुटाउनु होला। मैले पनि राखेको छु। यसले बाधा, भय, क्लेश हर चिजहरूलाई दूर गरिदिन्छ। घरमा रहेको नेगेटिभ ऊर्जालाई पनि हटाइदिन्छ सज्जनवृन्द। सकारात्मक ऊर्जाको प्रभाव हाम्रो घर गृहमा छाउँदछ, शुभ हुँदछ। र विशेष गरिकन कसैले पनि जादु टुना टोटका अन्य प्रकारका मन्त्रहरू, यावत प्रकृतिका मन्त्रहरू, नराम्रो दृष्टि, कुदृष्टि हाम्रो घर गृहमा परेका खण्डमा यो मयूरको पंखको प्रभावले मात्रै पनि त्यो नेगेटिभ इनर्जी जुन हुन्छ दूर भएर जान्छ, सकारात्मक ऊर्जा प्राप्ति हुँदछ हाम्रो घर गृहमा, सुखमा वृद्धि हुने गर्दछ सज्जनवृन्द। विशेष गरिकन मयूरको पंख घरमा पूजा स्थानमा विशेष गरिकन राख्नाले, यदि छैन भने हजुरहरूले पनि राख्नुहोला। त अर्को छ कुनै पनि भाँडामा, विशेष गरिकन पित्तलको भाँडा होस् या त तामाको अंखोरा होस्, अंखोरामा जल त हामी राख्छौँ, तर पित्तलको भाँडामा विशेष गरिकन गङ्गाजल कुनै पनि भाँडामा, विशेष गरिकन पित्तलको भाँडा भए अति राम्रो, या चरिसकै भाँडा भए नि भयो, त्यसमा गङ्गाजल चाहिँ हर बखत राख्नुहोला। जुन हामीले गङ्गामा स्नान गर्न जाँदाखेरि ल्याएर आएका हुन्छौँ, तीर्थ गर्न जाँदाखेरि ल्याएर आएका हुन्छौँ, त्यो गङ्गाजल सदैव राख्नुहोला। यसले घरमा जुन नेगेटिभ इनर्जी छ त्यसलाई पनि हटाउँछ, सकारात्मक भाइबको उत्पन्न गराउँछ, आनन्दता प्राप्ति गराउँछ र शुद्धता जुन विशेष रूपमा पूजामा हुनुपर्ने शुद्धता हो त्यो शुद्धतामा वृद्धि भएर जाँदछ, विशेष गरिकन गङ्गाजल राख्नाले। र अर्को छ चाँदीको त्रिशूल। त्रिशूल तीनवटा शूलहरू मिलेर बनेको चिज त्रिशूल जुन छ यो घर गृहमा विशेष गरिकन पूजा स्थानमा राख्नु अत्यन्त शुभ। यदि चाँदीको सकिन्न तामाकै भए पनि राख्नु सज्जनवृन्द, तर फलामको कदापि नराख्नु, यो भुल नगर्नु होला फलामको त्रिशूल राख्ने, यसले घरमा झन् अनिष्टता हुन सक्छ सज्जनवृन्द। फलामको त्रिशूल कहिले नराख्नु घर गृहमा। यदि छ भनेपछि त्यो फलामको त्रिशूललाई नदीमा विसर्जित गरिदिनुहोस् या कुनै मठ मन्दिरमा राखिदिनुहोस्, तर त्यो जुन फलामको त्रिशूल हटाएर त्यही स्थानमा हजुरले चाँदीको त्रिशूल या त तामाको त्रिशूल जरुर राख्नुहोस्। यसले घरमा सकारात्मक भाइब्रेसन उत्पन्न हुन्छ, नेगेटिभिटी जुन छ त्यो दूर भएर जान्छ, घरमा सुखमा वृद्धि भएर जान्छ, धन लक्ष्मीको कृपा। महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिय नमस्तुभ्यं नमस्तुभ्यं दयानिधि। भगवती साक्षात् जगदम्बिका पराम्बा भगवती लक्ष्मीको कृपा हुने गर्दछ सज्जन, अटुट रूपमा कुबेरको पनि कृपा हुने गर्दछ। शत्रुनाशका लागि त्रिशूल राख्नाले के के हुन्छ त? पूजा गर्नाले त्रिशूल शत्रुनाश, भयनाश, कष्टनाश, हर प्रकारका चिजहरू दूर, नराम्रा चिजहरू र सकारात्मक भाइब्रेसन फैलिन्छ सज्जनवृन्द घर गृहमा। विशेष गरिकन तामाको या चाँदीको त्रिशूल आफ्नो घरमा या घरको छतमा या तपाईँको चाहिँ पूजा स्थानमा जरुर राख्नुहोला। अर्को छ बाँसुरी। भगवान श्रीकृष्णले हातमा लिएको देख्नुभएको छ नि, बजाउने जुन मुरली बाँसुरी हुन्छ जुन, त्यो बाँसुरी घरमा राख्नु सके पूजा स्थानमा, जहाँ हामीले भगवानको पूजा गर्छौँ, जहाँ भगवानका मूर्तिहरू राखेका छौँ साना साना, जहाँ शालग्राम भगवान राखेका छौँ, जहाँ दीप कलश गणेशको पूजा हुन्छ, त्यस्तो स्थानमा विशेष गरिकन भनेको बाँसुरी राख्नु सज्जनवृन्द। यो बाँसुरीले घरमा रहेको जुन क्लेश उत्पन्न भइराखेको हुन्छ एक अर्का बिचमा, झै झगडा विवाद, यसलाई सामना गर्दछ। घरमा बाँसुरीको पूजा गर्नाले, बाँसुरी राख्नाले मात्रै पनि घरमा क्लेश हटेर जान्छ, झै झगडा बाधा हटेर जान्छ, व्यवधान कार्यमा ढिलासुस्ती भइराखेको छ भनेपछि बाँसुरी राख्नुहोस्, कार्यमा शीघ्र लाभ हुन्छ, सफलता प्राप्ति हुन्छ, आनन्दताको प्राप्ति हुन्छ सज्जनवृन्द। र घरमा सदैव लक्ष्मी माताको कृपा भइरहन्छ, बनिरहन्छ, धनको सह पनि भइरहन्छ सज्जनवृन्द। क्रोध, रिस, क्रोध, इगो हर चिजलाई कन्ट्रोल गरिराखेको हुन्छ यो बाँसुरीको प्रभावले। बाँसुरी राख्नु अत्यन्त उत्तम छ सज्जनवृन्द। पूजा स्थानमा विशेष गरिकन हामीले आज चर्चा गर्यौँ कुन कुन चिजहरू राख्नु अत्यन्त शुभ हुन्छ। पहिलो चिज बतायौँ सज्जनवृन्द, मयूरको पंख अनिवार्य चिज राख्नुहोला। र अर्को छ विशेष गरिकन भनेको तामाको या पित्तलको अङ्खरामा या कटोरामा जल अनिवार्य रूपमा राख्नुहोला, गङ्गाजल। अर्को चाँदी या तामाको त्रिशूल अनिवार्य रूपमा राख्नुहोला र बाँसुरी। यी चिजहरू विशेष गरिकन पूजा स्थानमा राख्नु अत्यन्त शुभ हुन्छ। घरगृहमा अत्यन्त सुखदायी स्थिति रहन्छ, भाग्य मजबुत रहन्छ, सूर्यादि नवै ग्रहहरूको शुभ आशीर्वाद प्राप्ति रहन्छ सज्जनवृन्द। आँटेका ताकेका कार्यहरू पनि परिपूर्ण रहन्छन्, भगवानको आशीर्वाद सदैव रहिरहन्छ सज्जनवृन्द। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न सक्नुहुनेछ र नयाँ नयाँ जानकारी प्राप्तिको लागि नयाँ नयाँ एपिसोडको सिधै हजुरको मोबाइलमा पुग्नको लागि एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र केही जिज्ञासाहरू छन् भनेपछि कृपया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हर हर महादेव, जय भोलेनाथ।